तीज लक्षित दुई गीतमा प्रतिबन्ध लगाउन लोक सञ्चारकर्मी नेपालको आग्रह। नमस्कार, सुनगाभा खबरमा म टिकाराम थापा टुफानको तर्फबाट हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले तीज लक्षित दुई गीतलाई प्रतिबन्ध लगाउन माग गरेको छ। प्रेस विज्ञप्ति जारी गर्दै संस्थाले ती गीतले मौलिक परम्परालाई प्रहार गरेको भन्दै प्रतिबन्धको माग गरेको हो। गाईकालो गाईको दुध सेतो र सल्ला डमारमा बोलका यी दुई गीतलाई प्रतिबन्ध लगाएको हो। ध्रुव पुन र चन्द्रकुमारी शाहीको स्वरमा रहेको गाईकालो र राजकुमार ओली, अस्मिता थापा र लक्ष्मी थापाको स्वरमा रहेको सल्ला डमारमा गीतलाई रोक्न माग गरेको हो। विज्ञप्तिमा भनिएको छ, विगत केही वर्षदेखि यस पर्वको नाममा बजारमा आइरहेका गीत सङ्गीतमा परिलक्षित विकृति, भड्किलोपन, सांस्कृतिक अपमान तथा अश्लील सामग्रीप्रति राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल गम्भीर चिन्तित र सतर्क रहेको छ। पछिल्ला वर्षमा केही स्वार्थीलोलुप कलाकार, युट्युबर तथा व्यावसायिक उत्पादन घरानाले तीजलाई व्यापारिक लाभको माध्यम बनाउँदै सामाजिक मर्यादा विपरीत अश्लील र विकृत गीत सङ्गीत उत्पादन तथा प्रसारण गरिरहेको र यो निन्दनीय रहेको संस्थाले उल्लेख गरेको छ। संस्थाले यस्ता आपत्तिजनक गीत तथा भिडियो निर्माण र प्रकाशन गर्नेलाई कारबाही गर्न सूचना तथा सञ्चार मन्त्रालय, नेपाल प्रहरी, साइबर ब्युरो, कलाकार सङ्गठन लगायतलाई आग्रह गरेको छ। यसै सिलसिलामा कारबाहीको माग गर्दै गृहमन्त्री रमेश लेखकसँग भेट गरी उजुरी दिएकोमा गृहमन्त्रीले तुरुन्त कारबाही प्रक्रिया अगाडि बढाउनका लागि साइबर ब्युरोका डिआइजीलाई निर्देशन दिनुभएको छ। के साँच्चै कारबाही होला त? तपाईँलाई के लाग्छ? जस्तो लाग्छ उस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। बिदा चाहन्छु, नमस्कार।